के तपाईहरु पनि आइपिओ नपरेर वाक्क दिक्क त हुनुभएको छैन? अब त्यसो हो भने चाहिँ तपाईहरुको लागि यो चाहिँ एकदमै खुसीको खबर, किनभने अहिले चाहिँ सोलु हाइड्रो पावरले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नका लागि चाहिँ मिति पनि सार्वजनिक गरिसकेको छ। यो चाहिँ अहिले यो वर्षको नै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरिरहेको छ। यो चाहिँ भर्ने जतिलाई सबैजनालाई पर्ने 100% सम्भावना रहेको छ। र यो कम्पनीले चाहिँ कसको लागि आइपिओ निष्कासन गर्दैछ, कति कति किता आइपिओ निष्कासन गर्दैछ र कसले भर्नु पाउने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। र कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि यही मङ्सिर 7 गतेदेखि चाहिँ आइपिओ बिक्री खुल्ला गर्दैछ। र स्थानीय बासिन्दाहरूले चाहिँ मङ्सिर 7 गतेदेखि 21 गतेसम्म यो आइपिओमा आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले चाहिँ मङ्सिर 7 गतेदेखि 10 गतेसम्म आवेदन दिन सक्नेछन्। र कम्पनीको कुल चुक्ता पुँजी 10 अर्ब रुपियाँ बराबरको 20%ले हुन आउने 2 अर्ब रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 2 करोड किता सेयर चाहिँ कम्पनीले निष्कासन गर्न लागिरहेको छ। र सोमध्ये 10% अर्थात् 1 करोड किता सेयर चाहिँ स्थानीय बासिन्दाहरूको लागि भनेर छुट्याइएको छ भने 10% अर्थात् 1 करोड किता सेयर चाहिँ सर्वसाधारणहरूको लागि भनेर छुट्याइएको छ। यो चाहिँ इतिहासमै पहिलो पटक यति धेरै ठुलो सङ्ख्यामा स्थानीय बासिन्दाहरूको लागि चाहिँ छुट्याइएको छ। अनि त्यसै गरी सर्वसाधारणहरूको लागि छुट्याइएको 1 करोड किता सेयरको 10%ले हुन आउने 10 लाख किता चाहिँ 10 लाख किता सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भनेर छुट्याइएको छ। अहिले चाहिँ वैदेशिक रोजगारबाट आइपिओमा अप्लाई गर्नेको सङ्ख्या पनि 70,000 भन्दा बढी पुगेको छ। त्यही भएर अप्लाई गर्ने चाहिँ सबैजनालाई 10-10 किता चाहिँ पर्छ, तर 20-20 किता चाहिँ सबैलाई पर्ने सम्भावना छैन, किनभने 10 लाख किता भनेको चाहिँ 1 लाखजनालाई मात्रै 10-10 किताको दरले पर्न सक्ने हो। वैदेशिक रोजगारमा रहनुभएका नेपाली साथीहरूले चाहिँ 10 किता चाहिँ सबैजनाले हात पार्नु सफल हुनुहुनेछ र जसले 20-20 किता भर्नुहुन्छ उहाँहरूले पनि आधी जस्तोले चाहिँ 20-20 किता पनि पार्ने सम्भावना धेरै रहेको छ। र यस कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली साथीहरूले चाहिँ मिनिमममा 10 किताको लागि अप्लाई गर्न सक्नुहुनेछ भने म्याक्सिमममा 1 लाख किताको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक साथीहरूले चाहिँ म्याक्सिमममा 20 किताको लागि मात्रै अप्लाई गर्नुहोला, त्योभन्दा धेरै पर्ने चान्स एकदमै कम छ। तर स्थानीय बासिन्दाहरूले चाहिँ यदि तपाईँहरूको क्षमता अनुसार 10,000 किता 50,000 कितासम्म अप्लाई गर्नुभयो भने पनि पर्ने चान्स चाहिँ एकदमै धेरै छ, किनभने स्थानीय बासिन्दाहरूलाई चाहिँ 1 करोड किता छुट्याइएको छ। र यो कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा चाहिँ न्याबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छन् भने र यो कम्पनीले क्रेडिट रेटिङ चाहिँ IRN BB पाएको छ। र यो कम्पनीले चाहिँ सोलुखुम्बु जिल्लामा 82 मेगावाटको तल्लो सोलु जलविद्युत परियोजना सञ्चालन गर्दै आएको छ। र त्यसै गरी यो सोलु हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ सन् 2010मा प्राइभेट कम्पनीको रूपमा स्थापित गरिएको थियो भने 2022मा आएर चाहिँ यो कम्पनीलाई पब्लिक कम्पनीमा रूपान्तरण गरेको थियो। र अहिले चाहिँ फाइनली यसले आफ्नो कम्पनीको कुल चुक्ता पुँजीको 20% किता सेयर चाहिँ सर्वसाधारणहरूलाई दिनका लागि आइपिओ निष्कासन गरिरहेको छ।